25 करोड बरामद गर्न सुराग दिनेले कति पाउँछन् त पुरस्कार? दर्शकवृन्द, काठमाडौँबाट रसुवा जान लागेको ट्रकले करोडौं नेपाली रुपैयाँ बराबरको युरो र डलर बोकेको सुराग पाएपछि टोखा क्षेत्रमा चैत्र 4मा मध्यराती डीएसपी अनिल घिमिरेको नेतृत्वको टिमले झोर महाकंकालबाट ना 7 ख 1652 नम्बरको ट्रकलाई नियन्त्रणमा लिएको थियो। ट्रक कुसाङ लामाले चलाएका थिए। उनी सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका वडा नम्बर 1 का स्थायी बासिन्दा हुन्। उनी फुच्चे उपनामले चिनिन्छन्। ड्राइभर सिट बोनटभन्दा माथिल्लो फल्स बटन बनाएर लुकाएको अवस्थामा 25 करोड 1 लाख 60 हजार बराबरको विदेशी मुद्रा भेटिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतले बताएका छन्। त्यसरी 25 करोड बरामद गर्न प्रहरीलाई सुराग दिने व्यक्तिले पुरस्कार पाउने व्यवस्था रहेको छ। विदेशी विनिमय ऐन 2019 अनुसार त्यसरी खबर गर्ने व्यक्तिले 20% रकम पाउनेछन् भनेर ऐनमा भनिएको छ। पक्राउ भइआएको विदेशी मुद्रालाई नेपाली मुद्रामा परिणत गर्दा कायम हुन आएको बिगोको सैकडा 20% त्यस्तो सुराग दिने व्यक्तिलाई इनाम दिइनेछ। कुसाङ लामाले चलाएको ट्रक पक्राउ गर्न खबर गर्नेले करिब 5 करोड नेपाली रुपैयाँ पाउने भएका छन्। सुराग दिनेको विवरण गोप्य राख्नुपर्ने कानुनी व्यवस्था रहेको छ। पुरस्कार रकम मुद्दा फैसला भएपछि मात्रै निकासा हुने र त्यसमा कानुन अनुसार कर लाग्ने राजस्व अनुसन्धान विभागका एकजना अधिकृतले बताएका छन्। कुसाङ विरुद्ध राजस्व अनुसन्धान विभागले अनुसन्धान सुरु गरिसकेको छ।